सजिलो भइरहेछ।
अवश्य पनि यो गीतले अहिलेसम्म गरेको सबभन्दा चाहिँ तपाईँलाई यो गीतबाट धेरै एउटा चाहिँ सन्तुष्टि हुनुहुन्छ।
हजुर, म एकदम सन्तुष्टि छु। यो गीत गरिसकेपछि मैले धेरै कामहरू पनि पाइरहेको छु।
ए, अनि पछिल्लो दिनमा अलिकति व्यस्तता पनि हुनुहुन्छ।
हजुर,
कस्तो खालको गीतमा गरिरहनु भएको छ अहिले?
अहिले प्राय अब तिजको बेलामा त तिजको गीत गरेँ, अनि अहिले दसैँको दुई तिनवटा दसैँको गरेँ, अनि अहिले चाहिँ आधुनिक गीत प्राय आधुनिक नाइन लोकदोहोरी डान्सिङ बिट गर्छु।
अनि डान्स पनि गर्नुहुन्छ हजुरले? के छ डान्स तपाईँले सानैदेखि गर्नुहुन्थ्यो अथवा पछि सिक्नुभयो?
डान्स गर्छु। सानैदेखि भन्दा पनि त्यस्तो सानैदेखि चाहिँ होइन, त्यस्तो सानैदेखि होइन, म उता ए अर्घाखाँचीमै सन्धिखर्कमा आकार नृत्य तथा म्युजिक सेन्टर भन्ने त्यहाँ एउटा कला केन्द्र थियो, त्यहाँबाट चाहिँ म डान्स गर्दाखेरि अर्घाखाँचीभरि चाहिँ म महिला मध्ये केटी मान्छे मध्ये म फर्स्ट भएको थिएँ नाचेर। अनि त्यसपछि आफूलाई नि जाँगर आयो क्या नाच्न, अनि त्यहाँबाट केही गर्छु कि जस्तो लाग्यो क्षेत्र, अनि त्यहाँबाट सुरु गरिदिएँ।
कला केन्द्रबाट अब नृत्याङ्गन सुरु भयो, त्यसपछि नाच्दै जानुभयो, तालिमहरू लिनुभयो भने नाच्नको लागि?
हजुर, तालिम लिन।
जस्तै अब यो पछिल्लो अब चाहिँ यो गीतकै कुरा गरौँ, नक्कले भेना चाहिँ हाम्रो यो सुरवीर पण्डितजीसँग गर्नुभएको छ, कस्तो भयो त्यति बेलाको महसुस बताइदिनुहोस् न।
हजुर हजुर, एकदम। त्यति बेला चाहिँ कस्तो भयो, म बुटोलमै थिएँ है, बुटोलमै थिएँ। बुटोलबाट रातारात नाइटमा काठमाडौँ गएँ, काठमाडौँबाट फेरि त्यही दिनको बेलुका फर्केँ। सायद आउँदा जाँदाखेरि यो मुगलिनको बाटो जाम, त्यहाँबाट पहिरो आएको थियो त्यतिखेर, पहिरो आएको थियो त्यतिखेर।
जाम त अवश्य धेरै नै हुन्छ,
अनि म पोखरा हुँदै आएको थिएँ, सुरबित बुवासँग पोखरा हुँदै आएको थिएँ। एकदम दुःख पाएँ कि त्यो त्यतिखेर हिँड्दाखेरि यस्तो गाह्रो भयो, सायद दुःख पाएको भएर पनि होला कि त्यो गीत त्यस्तो राम्रो भएको जस्तो लाग्छ।
धेरै नै अवश्य पनि नक्कले भेना चाहिँ खै त मलाई जाले रुमाला।
एकदम अहिले तिजको बेलामा चाहिँ एकदम चलेको गीत चले।
अवश्य पनि सुरवीर पण्डितजीसँग तपाईँले अभिनय गर्नुभएको छ होइन?
हजुर
एउटा चाहिँ उहाँ एउटा स्टार कलाकार पनि हो होइन?
हजुर,
कतिको अब चाहिँ कस्तो भयो उहाँसँग गर्दा महसुस, गाह्रो अथवा सजिलो?
एकदम एकदम रमाइलो भयो उहाँसँग, केही बोरिङ फिलै भएन उहाँसँग काम गर्दा, एकदम रमाइलो भयो। एकदम त्यो हाँस्न बोल्न सब कुरामा सही हुनुहुन्छ एकदम।
एकदमै चाहिँ सजिलो भयो जे होस्।
हजुर
अवश्य पनि अब आदरणीय दर्शकहरू, हामीले कुराकानी गरिरहेका छौँ नायिका तथा मोडल एलिना रायमाझीसँग, उहाँसँग कुराकानी गरिरहेका छौँ कलाकार क्षेत्रको बारेमा। अवश्य पनि अब जस्तै हजुर अर्घाखाँचीबाट सुरु भयो भन्नुभयो, के छ घर परिवारबाट कतिको सहयोग मिल्यो हजुरलाई यस क्षेत्रमा?
हजुर। सुरु सुरुमा चाहिँ मेरो घर परिवारबाट मेरो दाइ दिदी सिङ्गर हो, मेरो हरिमाया रायमाझी, विशाल रायमाझी, शर्मिला रायमाझी, अनि मेरो घरमै हामी मसँग चारजना चाहिँ हाम्रै घरका ऊ छौँ।
ए, सबै यही क्षेत्रमै हुनुहुन्छ
हजुर, मोडलिङ चाहिँ म मात्र गर्छु, दाइ दिदी चाहिँ सिङ्गर हो।
सिङ्गर हजुर?
सुरु सुरुमा त सायद दाइ दिदी पहिला यो क्षेत्रमा आएर होला है, यो क्षेत्र अब कस्तो हुन्छ त हजुरहरूले राम्ररी बुझ्नुभएकै छ होला, यताउता सुन्नुभएको छ होला, सायद यो फिल्ड बुझेर होला मेरो दाइ दिदीले त नआइज भनिसकेको थियो। अनि त्यसपछि म आफै जिद्दी गरेर मेरो मामु र मेरो जेठो दिदी माया छेत्री र मेरो मामुबाट एकदम ऊ मेरो बहिनीले यस्तोमा गर्न खोज्छ, यसलाई अगाडि बढाउनु पर्छ भनेर जो दिलले नै हो मलाई त एड सुनाइदिएको चाहिँ। अनि मेरो मामुले र दिजूले मेरो दाइ दिदीलाई नभनिकन उता पठाउनु भएको थियो कि मलाई।
ए, भनेपछि उहाँबाट चाहिँ सकारात्मक कुरा आउँदैन भन्ने सोध्नुभयो,
हजुर, त्यसपछि त्यहाँबाट काम गर्दै गएँ, मैले काम गरेको दिजूहरूले मन पारिदिनु भयो। अन्त पोहोरको तिजमा पनि म त पछि परेको नपढेरै हो भन्ने गीत मेरो दिदीको गीत हेरेको थिएँ। तर त्योभन्दा अहिले चाहिँ नक्कल भेनाजु चाहिँ एकदम राम्रो भयो। अहिले चाहिँ मलाई मेरो दाइ दिदीले एकदम सपोर्ट गरिसिन्छ।
एकदमै सहयोग गर्नुभएको छ।
मेरो फ्यामिलीबाट कसैले पनि नगर भनिसिन्न, सबैले सपोर्ट गरिसिन्छ।
ए, त्यही त, एउटा चाहिँ कलाकार बन्नको लागि आफ्नो घर परिवारबाट त्यति नै सपोर्ट चाहिन्छ नि होइन र?
हजुर,
वास्तवमा तपाईँले आज यो स्थानमा आउनु भएको छ, प्रमुख मुख्य श्रेय चाहिँ कसलाई मान्नुहुन्छ तपाईँ?
म पहिलाको दिनहरूमा एकदम मैले मान्ने मेरो आफ्नो दिदी माया छेत्री, अनि त्यहाँबाट मेरो मामु धेरै दुःख गरेर, अब गाउँ हुँदी त्यस्तै हुन्थ्यो है अहिलेको जमानामा, धेरै दुःख गरेर मलाई पठाइसिन्थ्यो। एकदम म मामुलाई र दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ एकदम मलाई सपोर्ट गर्ने, आफ्नो गीत गर्दा उठ्दा प्रोग्राम हुँदै जहाँ जाँदा पनि नछुटाउने मेरो आफ्नै दाइ दिदी विशाल दाइलाई हरिमाया दिदीलाई दिन चाहन्छु।
धेरै धेरै उहाँलाई सहयोग गर्नुभएको छ, सम्झन चाहनुहुन्छ।
हजुर हजुर
जस्तै अब चलचित्रमा अभिनय गर्नुभयो तपाईँ होइन, अब तपाईँले आफ्नो फेस क्यामेरामा देखाएको कुन चाहिँ फेस गरेर
हजुर हजुर। सबभन्दा सुरुमा म मुभी चाहिँ उधम मुभीमा गरेको थिएँ।
कस्तो फिल भयो त्यति बेला? तपाईँले जुन पहिला कुनै पनि अभिनय गर्नुभएको थिएन, कुनै गीतमा पनि तपाईँको नाच्नु भएको थिएन, त्यति बेलाको महसुस?
त्यतिखेर चाहिँ त्यो मुभीमा मैले अभिनय भन्दा नि आइटम सङ गरेको छु होइन, आइटम सङ गरेको छु। फर्स्ट मुभी भएरै खोइ किन अब गाउँतिर कपडा नपाइएरै खोइ किन अब डाइरेक्टर सरले अलिक छोटा छोटा कपडा लगाइदिनु छ कि मलाई।
हजुर।
त्यतिखेर खोइ केही पनि थाहा भएन, सायद अगाडि बढ्नलाई यस्तै कपडा लगाए अगाडि बढिन्छ होला भन्ने जस्तो भयो। अनि लगाएँ पनि एकदम के त्यो गिदा खेलिसकेपछि त्यो हाम्रो त्यो मुभीमा नायिका चाहिँ अप्सना थापा होइसिन्थ्यो। अनि त्यो हिरोइनलाई भन्दा जे होस् मलाई चिनेको थियो कि त्यहाँ सबैले।
ए, तपाईँ हिरोइनलाई भन्दा तपाईँ बढी चिनिनु भयो।
हजुर, यौवनको नसा हो कि वैशाखको माता भन्ने गीत गरेको थिएँ। अनि उता गुल्मीतिर चाहिँ सबैले के बाटो आउँदै हिँड्दा पनि म बाहिर बाटो आउँदै हिँड्दाखेरि नसा नसा भनेर बोलाउँथ्यो कि मलाई।
बोलाउनुहुन्थ्यो।